छिमेकीकोतिर फर्किरहेको छु। छिमेकी घरमा सुन्तला अनि भोगटे, अम्बाक होइन, त्यो चाहिँ त्यस्तो कुराहरू रहेछन्। यो चाहिँ कसरी खाने अनि छिमेकीको छोरीलाई गफ हानेर हुन्छ कि कसरी हुन्छ त्यो खाने भनेर मैले सोचिरहेको छु। छिमेकीको घर यहाँनिर छ, त्यहाँ अम्बाकहरू अनि मैले भोगटे सुन्तलाहरू देखिरहेको छु। अनि यो भोगटेहरू चाहिँ मैले ढोक दिया भन्दै गएर अब खानुपर्ने हुन्छ। छिमेकीलाई ढोक दिया भन्दै मैले यो चाहिँ माग्नुपर्ने हुन्छ छिमेकीको उखु। अनि मैले छिमेकीको भाइलाई गफ हानेर चाहिँ छिमेकीको दिदीको नम्बर लिनुपर्ने हुन्छ।
सरी दोस्तों, डायलॉग भूल गया।
यहाँ तल हाम्रो छिमेकीहरू चाहिँ घाँटीको सुन निकालेर पुरा प्रदर्शन गरिरहन्। सो फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my channel, welcome back। म पनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको युट्युब च्यानलमा। सो न्यू डे न्यू भ्लगको साथमा अनि न्यू डे न्यू प्लेसको ठाउँमा भन्दै आज सबैजना ढोक दिया, सबैजना ढोक दिया। अनि सो अहिले चाहिँ म आएको छु नयाँ ठाउँमा। सो मैले त्यो ठाउँहरू छोडिसकेँ, फेरि पनि म अर्को नयाँ ठाउँमा आइसकेको छु। अनि अहिले चाहिँ म छिमेकीकोतिर फर्किरहेको छु। छिमेकी घरमा सुन्तला अनि भोगटे, अम्बाक होइन, त्यो चाहिँ त्यस्तो कुराहरू रहेछन्। यो चाहिँ कसरी खाने अनि छिमेकीको छोरीलाई गफ हानेर हुन्छ कि कसरी हुन्छ त्यो खाने भनेर मैले सोचिरहेको छु। छिमेकीको घर यहाँनिर छ, त्यहाँ अम्बाकहरू अनि मैले भोगटे सुन्तलाहरू देखिरहेको छु। यो अनि उखु पनि देखिरहेको छु। यो चाहिँ छिमेकीको बारीबाट कसरी मैले मेरो पेटमा हाल्ने भनेर सोचिरहेको छु। सो त्यो कुराहरू चाहिँ मेरो आँखा अगाडि छ, सो तपाईँलाई पनि देखाइदिन्छु त। त्यहाँ एउटा छिमेकीको छोरी पनि छ, छोरीलाई मैले अब कसरी गफ हान्ने भन्ने कुरा भइरहेको। त्यो गफ हानेर यो बारीको सुन्तलादेखि लिएर टाकटुक मैले एक एकवटा भए पनि चाख्नुपर्ने हुन्छ। त्यो अब कसरी हुन्छ, कति दिनमा हुन्छ, सो मैले प्रोसेस भइरहेको, मैले प्लानिङ गरिरहेको छु। अनि सो अहिले चाहिँ म बुटमा यसरी कालीसाली हान्नु लाग्यो भनेर आएको। यो चाहिँ सुन्तला खाएको छ, तर मैले होइन, यो चाहिँ होइन अरूले खाएको। अनि बुटमा कालीसाली हानेर टक्क होइन घाम तापिरहेको छु। अनि यहाँ माथि बारीमा चाहिँ सुन्तला छ छिमेकीहरूको है त। यहाँ देख्नुभयो सुन्तला, यहाँ यो खासमा चाहिँ यतापट्टि पहेँलो पहेँलो यो चाहिँ छिमेकीको सुन्तला हो, पाकिरह। यहाँनिर अम्बाक छ, यो चाहिँ अम्बाक हो, टयर्सको अम्बाक हो। मैले त डेन्जर हाल ठुल्ठुलो अम्बाक पाकेको रहेछ नि। यहाँ चाहिँ भोगटे छ। अनि यो भोगटेहरू चाहिँ मैले ढोक दिया भन्दै गएर अब खानुपर्ने हुन्छ। छिमेकीलाई ढोक दिया भन्दै मैले यो चाहिँ माग्नुपर्ने हुन्छ छिमेकीको उखुहरू अनि भोगटेहरू। सो भोगटे पनि सकिन सकिन लागेको, तर हिजो त यहाँ हाम्रो दिदीहरूले लिएर आउनु भएको रहेछ भोगटे। सो भोगटे चाहिँ हामीले अचारमा चोबेर खायौँ, तितो तितो थियो, अचारमा चोबेको त बहुत मिठो भएको थियो। सो हामीले चाहिँ खाइसक्यौँ। अनि अहिले चाहिँ म आएको छु नयाँ ठाउँमा। सो यहाँ चाहिँ कहाँ भन्छ, सूर्य विनायक भन्छ होइन, म बसेको ठाउँ भक्तपुरमा। अनि अब चाहिँ यहाँबाट चाहिँ यस्तो राम्रो देखिन्छ भ्यूहरू। अनि सो मेरो घर जाने बाटो पनि यहीँ छ, तपाईँहरूलाई म देखाउँछु त, सबै कुरा हेर्नुपर्ने हुन्छ हामीले मिलाएर है त। ल देखाइदिन्छु तपाईँलाई म। यता भनेको चाहिँ छिमेकीको गाउँहरू भयो। अनि यो चाहिँ छिमेकीहरू छ, यहाँ छिमेकीको छोरीहरू पनि छ। सो म चाहिँ हेर्नुपर्ने हुन्छ आज। अनि यतातिर गएपछि चाहिँ यता सूर्य विनायक रिसोर्ट भनेर लेखिरहेको छ, तर के कसो छ मलाई थाहा छैन। मैले देखिरहेको छु। यता पनि छिमेकीहरू नै छ। सो यता चाहिँ मेरो नयाँ छिमेकीहरू हो है। यतातिर सबै म कसैलाई पनि चिन्दिनँ, यिनीहरू सबै मेरो नयाँ छिमेकीहरू छ। अनि यता तलतिर छ भक्तपुर सूर्य विनायक। ऊ छिमेकीले यता तलतिर लुगा सुकाइराख्नु भएको, छिमेकी आन्टी हो है फेरि यहाँ चाहिँ। यता तल छिमेकी आन्टी अनि छिमेकीहरू ऊ तल घुमिरहेको हिँडिरहेको बाटो देख्नुभयो। यो चाहिँ छिमेकी नै हो, छिमेकीको छोरीहरू हो यो चाहिँ। सो अनि बाटोमा गइरहेको, कहाँ गइरहेको डुल्न। अनि यहाँ देख्नुभयो तपाईँलाई पाँच तले, भक्तपुरको पाँच तले दरबार स्क्वायर कहाँ छ भनेर देखाउँछु ल। यहाँबाट स्वाट देखिन्छ रहेछ। यो देखिराख्नु भयो नि, यो सानो अब देखेको चाहिँ दरबार स्क्वायर हो। त्यहाँदेखि यतापट्टि छोरी छेउमा दाहिनेपट्टि पनि छ, के हो त्यो। अनि म एकचोटि गएको छु साथीसँग दरबार स्क्वायर जुजु धौ खान है त। अनि यस्तो छ भक्तपुर, नाइस प्लेस, वाउ, एकदम रमाइलो लाग्यो मलाई भक्तपुर चाहिँ, जे होस् है। यहाँ माथि हामी चाहिँ डाँडामा बस्छौँ नि त, डाँडामा बसिसकेपछि आनन्दले राम्रो भ्यू देखिन्छ। यो देख्नु भएको चाहिँ सल्लाहघारी हो त, सल्लाहघारी हो। अनि म पूर्व जाने बाटो चाहिँ भनेको चाहिँ यहाँ तल छ। यो पूर्व जाने बाटो चाहिँ यो छिमेकी आन्टीको घरदेखि सिधै तल यो गाडी कुदिरहेको बाटो छिमेकी, यो भक्त म घर जाने बाटो।
सो म चाहिँ अब घर जाने दिनहरू पनि नजिक नजिक आइरहेको छ। म चाहिँ अम्ला भाँचेर गनिरहेको छु। अनि कोही छिमेकी पनि छैन यहाँ मैले बिदा माग्नको लागि। सो अनि अब छिमेकीहरू भए चाहिँ म गएको भन्नुपर्ने हुन्थ्यो, छिमेकीहरू कोही नभएपछि मैले हेरेर बस्नुपर्ने हुन्छ छिमेकीहरूलाई। यस्तो छ चुनदेवी। सो अनि आज चाहिँ मेरो यात्रा पर देखिरहनु भयो, त्यहाँ छिमेकीहरू घाम तापिरहेको रहेछ। कहाँको छिमेकी यिनीहरू? दुईजना छिमेकीहरू घाम तापिरहेको। अनि सो अब चाहिँ अनि यस्तो घुम्दै घुम्दै जाँदाखेरि यहाँ तलबाट चाहिँ मेरो बाटो देखियो। अनि यतातिर चाहिँ यो भक्तपुरमा चाहिँ एकदम धेरै सब्जीहरू फल्छ क्या। त्यो सब्जी चाहिँ यहाँ अर्को छिमेकी आन्टी यहाँ तल काम गरिरहेको, छिमेकी आन्टी यहाँ तल देख्नुभयो, यहाँ तल छिमेकी आन्टी मस्त लाएर पैसा कमाउनुको लागि चाहिँ त्यहाँ के के को बिउहरू गरिरह यता, ए काउलीको बिउहरू यताउति चाहिँ प्याकिङ गरिरह। अनि अर्को छिमेकीको बच्चाहरू चाहिँ यहाँनिर खेलिरह, यहाँ छतमा सुड्डोले नाति नातिना खेलाइरह यहाँनिर। यता पनि ढोकदिया भन्नुपर्ने हुन्छ। सो मैले ढोक दिन चाहिँ पाएन। अब सो एक दिनमा हामी छिमेकीहरूलाई चिनेपछि मैले ढोकदिया गर्नुपर्ने हुन्छ है त। अनि ल ठिकै छ, यस्तै छ भक्तपुर। सो अब चाहिँ म यहाँबाट बाहिर निस्किनु पर्ने हुन्छ है त। अनि अहिले चाहिँ म छतमा बसिरहेको छु घाम ताप्न, नुहाउनु पर्ने छ आज चाहिँ। क्रिसमस, ह्याप्पी म्यारी क्रिसमस भन्छ होइन, म्यारी नै भन्छ होला। सो अनि ह्याप्पी क्रिसमस होइन। अनि आज चाहिँ मेरो यात्रा भनेको फेरि काठमाडौँतर्फ हुँदैछ। सो म र मेरो दाई, एकजना दाई छ। सो आज दाजुभाइको चाहिँ यात्रा 1 बजीतिर हुन्छ। अहिले चाहिँ ठ्याक्कै 10-11 बज्न लाग्यो, 10:43 भएको रहेछ। सो केही छैन। अनि म चाहिँ यहाँ बसेर त्यो छिमेकीको भोगटे र अम्बा कसरी खाने भनेर दिमाग लगाइरहेको छु। अब छिमेकीको छोरीलाई मैले गफ हानेर खानुपर्ने हुन्छ कि अब छिमेकीले मलाई गफ हानेर चाख्नुहुन्छ भनेर दिने हो कि, अब त्यो विषयमा चाहिँ म गम्भीर रूपमा एकदम छलफल गरिरहेको छु। छिमेकीले मलाई दिन्छ दिनु चाहिँ जस्तो लागिरहेको। दुईवटा उखु चाहिँ लामो लामो रहेछ, यो चाहिँ मै हानिदिन्छु छिमेकीको। सो अब किनेर खानुपर्ने हुन्छ कि अब छिमेकीलाई गफ हानेर हुन्छ कि कसरी हुन्छ भन्ने कुरा म सोचिरहेको छु। ठिक छ, केही छैन। अब म नयाँ मान्छे यो ठाउँको, कसैलाई चिनजान छैन, नचिनेपछि मलाई अलिक गाह्रो हुन्छ। अब त्यसको सबैभन्दा सुरुमा मैले त्यसको छिमेकीको भाइ छ भने मैले छिमेकीको भाइलाई गफ हानेर चाहिँ छिमेकीको दिदीको नम्बर लिनुपर्ने हुन्छ भनेर भनिदिएको। फेरि ए पुरा सिरियस भएर हेरेर होला है, ओछ्यानमा सुतेर फट तरिका। आमामामा, मैले छिमेकीलाई चाहिँ देखिसकेँ ट्याक्कै लाएर। छिमेकीको त कस्तो यसो हेरेको भाइ जस्तो रहेछ छिमेकी, तर भाइ हो कि दिदी हो मैले छुट्याउन सकिनँ छिमेकीलाई। सो म ट्याक्कै अहिले यहाँ छिमेकी, त्यो छिमेकी बाहिर निस्क्यो भने म ट्याक्कै देखाउँछु, कपाल काटेको रहेछ क्या। यसो अनुहार हेर्दा बहिनी जस्तो लाग्यो, कपाल काटेको त भाइ हो कि भन्ने पनि म एकदम कन्फ्युज भइरहेको छु। सो छिमेकीले त्यहाँबाट लुकी लुकी मलाई हेरिरहेछ, कपडा धुने न्युले त्यो केराको बोट मुनिबाट देखिरहेको छिमेकीलाई म यहाँबाट देखाइदिन्छु तपाईँहरूलाई। औ त्यहाँनिर छिमेकी छ, यो यहाँनिर हेर्नु न, यहाँ मुनि हो, त्यहाँ मुनि चाहिँ छिमेकी छ, छिमेकीको छोरी होला सायद। अब मलाई हेर्ने भनेपछि छिमेकीको छोरी त होला नि, छोरा त होइन जस्तो लाग्यो भन्ने कुरा नि म बिल्कुल एकदम अनुसन्धान गरिरहेको छु म, बिल्कुल बिल्कुल। सो अब चाहिँ मैले बुटमा कालीहरू पनि लगाइसकेँ। सो अब बुटहरू लिएर म तल जानुपर्ने हुन्छ। सो तल गएर चाहिँ म नुहाउनु पर्ने पनि हुन्छ, आज सरसफाइ गर्नुपर्छ होइन। अनि म चाहिँ उठ्नु चाहिँ 9 बजे उठेको। ऊ छिमेकीको छोरी त्यहाँ गयो गयो, छिमेकीको छोरी हो कि छोरा हो यार, कस्तो झुक्किया छ्या। त्यहाँ चाहिँ छिमेकीको छोरीहरू गइसकेको छ। सो अब चाहिँ मैले एकचोटि हेरेर मैले छिमेकीको छोरीलाई चिनिसकेँ। ओहो हो हो हो, छिमेकीको छोरी उता पर गइरहेको है, गयो गयो। छिमेकीको छोरी सायद यतै झर्छ जस्तो लाग्यो मलाई। आएछ भने म छिमेकीको छोरीलाई देखाइदिनु पर्ने हुन्छ है त यहाँ। अनि पुरा छिमेकीको छोरी देखाउँदाखेरि त पुरा निदाउन आँटेको मान्छे पनि पुरा हतार हतार ब्ल्याङ्केटले मुख छोपेर पुरा हेरेर होला है। छिमेकीको छोरी होइन रहेछ, छोरा रहेछ, छोरा। आमामा, छिमेकीको छोरी देखाउनै नहुने क्या हत्तरिका यार। छिमेकीको छोरा हो, छोरा। सो केही छैन। अनि सबैलाई मैले फेरि पनि ढोक दिया। अनि अब क्रिकेट पनि जितिहाल्यो जनकपुरले। सो रमाइलो भयो है त। ल म नुहाइधुवाइ गरेर पछि एकचोटि भेटौँला। सो हाम्रो यात्रा आज काठमाडौँसम्म हुँदैछ। सो काठमाडौँ गएर पनि हामीले हाम्रो यात्रा सफल पार्नुपर्ने हुन्छ। सो त्यहाँ गएर इन्जोय गर्नुपर्ने हुन्छ है त। ल पछि भेटौँला अब हामी।
यहाँ तल हाम्रो छिमेकीहरू चाहिँ घाँटीको सुन निकालेर पुरा प्रदर्शन गरिरहन्। यहाँ हेर्नु न छिमेकी, हाई गर्नु न, गर्नु। मैले लाइसेन्स यहीँबाट बनाएँ त बाइकको। अँ, गाडीको पहिल्यै त्यही झापाबाट बनाएँ मैले त। अँ, हाम्रो यहाँसम्म पर्छ है दाइ, कति उता है।